नेपाल। वाउ नेपालमा आज हामी मानिसहरू के के कारण भएमा, कस्ता कस्ता लक्षण भएमा असफल हुन्छन् भन्ने विषयमा चर्चा गर्दैछौँ। नम्बर 1, बिना योजनाको काम। जसले बिना योजना काम गर्छ उसले सफलता पाउने सम्भावना निकै कम हुन्छ। यस्ता व्यक्तिले कुनै पनि कुराको योजना बनाउँदैनन्, सबै कुरा भगवान भरोसा हुन्छ, तर भाग्य नभएको भन्दै पछुताउँछन्। नम्बर 2, रेकर्ड नराख्ने। आफ्नो काम रेकर्ड नराखी गर्नेहरू कहिले सफल हुँदैनन्। अहिलेसम्म के काम भयो, के बाँकी छ भन्ने जस्ता कुरा मोबाइल वा डायरी जस्ता कुरामा रेकर्ड हुनुपर्छ, अन्यथा तपाईँ असफल हुने लक्षण हो। नम्बर 3, साना साना कुरामा तनावमा आउने। असफल व्यक्तिहरू तनावमा हुन्छन्। उनीहरूलाई साना कुराले ठूलो तनाव दिन्छ। एउटा काम पनि ध्यान लगाएर गर्न सक्दैनन्, सानो समस्यालाई ठूलो ठान्छन्। नम्बर 4, सकारात्मक सोचाइको अभाव। असफल व्यक्तिहरूको सबैभन्दा मुख्य समस्या सकारात्मक सोच राख्न नसक्नु हो। यिनीहरू ध्यान, योग वा मन एकाग्र हुने गतिविधि गर्ने कोसिस नै गर्दैनन्। नम्बर 5, मनोरञ्जनको समय नै छैन। अधिकांश असफल व्यक्तिको अर्को लक्षण हो उनीहरूसँग मनोरञ्जनका लागि समय नै पुग्दैन। कार्यालयमा तोकिएको समयभन्दा बढी काम गर्दा समेत उनीहरूको काम देखिँदैन। नम्बर 6, बिदा पनि थाहा नपाउने। हप्ताभरिको कामपछि पाइने बिदा तपाईँलाई मनोरञ्जनात्मक समय प्रदान गर्नको लागि हो। बिदामा परिवार वा साथीभाइ भेट्दा छुट्टै अनुभव हुन्छ, तर असफल व्यक्तिलाई कहिले फुर्सद हुँदैन। नम्बर 7, प्राथमिकता के हो थाहा छैन। असफल व्यक्तिको अर्को लक्षण प्राथमिकता छनौट गर्न नसक्नु हो। न उनीहरू व्यक्तिगत र अफिस वा व्यवसायमा पनि प्राथमिकतामा छनौट गर्न असफल हुन्छन्। नम्बर 8, लक्ष्य निर्धारण नगर्ने। असफल मानिसहरूको अर्को साझा लक्षण हो उनीहरू कहिले पनि लक्ष्य निर्धारण गर्दैनन्। बिना लक्ष्य जीवनमा आएका कुरा गर्दै जान्छन् र भाग्यलाई दोष पनि दिने गर्छन्। नम्बर 9, हारले अत्तालिने। सफलता असफलता जीवनका पाटा हुन्, तर एकपटकको असफलताले अत्तालिनेहरू कहिल्यै सफल हुन सक्दैनन्। नम्बर 10, कामलाई टार्ने। असफल हुने मानिसहरू सधैँ काम टार्छन्। अहिले र आजै गर्ने काम भोलिका लागि राख्छन् र सकेसम्म गर्दैनन्। यही नै उनीहरूको असफलताको कारण बन्छ। नम्बर 3, साना साना कुरामा तनावमा आउने। असफल व्यक्तिहरू तनावमा हुन्छन्। उनीहरूलाई साना कुराले ठूलो तनाव दिन्छ। एउटा काम पनि ध्यान लगाएर गर्न सक्दैनन्, सानो समस्यालाई ठूलो ठान्छन्। नम्बर 4, सकारात्मक सोचाइको अभाव। असफल व्यक्तिहरूको सबैभन्दा मुख्य समस्या सकारात्मक सोच राख्न नसक्नु हो। यिनीहरू ध्यान, योग वा मन एकाग्र हुने गतिविधि गर्ने कोसिस नै गर्दैनन्। नेपाल। वाउ नेपालमा आज हामी मानिसहरू के के कारण भएमा, कस्ता कस्ता लक्षण भएमा असफल हुन्छन् भन्ने विषयमा चर्चा गर्दैछौँ। नम्बर 1, बिना योजनाको काम। जसले बिना योजना काम गर्छ उसले सफलता पाउने सम्भावना निकै कम हुन्छ। यस्ता व्यक्तिले कुनै पनि कुराको योजना बनाउँदैनन्, सबै कुरा भगवान भरोसा हुन्छ, तर भाग्य नभएको भन्दै पछुताउँछन्। नम्बर 2, रेकर्ड नराख्ने। आफ्नो काम रेकर्ड नराखी गर्नेहरू कहिले सफल हुँदैनन्। अहिलेसम्म के काम भयो, के बाँकी छ भन्ने जस्ता कुरा मोबाइल वा डायरी जस्ता कुरामा रेकर्ड हुनुपर्छ, अन्यथा तपाईँ असफल हुने लक्षण हो। लक्षण प्राथमिकता छनौट गर्न नसक्नु हो। न उनीहरू व्यक्तिगत र अफिस वा व्यवसायमा पनि प्राथमिकतामा छनौट गर्न असफल हुन्छन्।
नम्बर 8, लक्ष्य निर्धारण नगर्ने। असफल मानिसहरूको अर्को साझा लक्षण हो, उनीहरू कहिले पनि लक्ष्य निर्धारण गर्दैनन्। बिना लक्ष्य जीवनमा आएका कुरा गर्दै जान्छन् र भाग्यलाई दोष पनि दिने गर्छन्। नम्बर 9, हारले अत्तालिने। सफलता असफलता जीवनका पाटा हुन्। नम्बर 5, मनोरञ्जनको समय नै छैन। अधिकांश असफल व्यक्तिको अर्को लक्षण हो, उनीहरूसँग मनोरञ्जनका लागि समय नै पुग्दैन। कार्यालयमा तोकिएको समयभन्दा बढी काम गर्दा समेत उनीहरूको काम देखिँदैन। नम्बर 6, बिदा पनि थाहा नपाउने। हप्ताभरिको कामपछि पाइने बिदा तपाईँलाई मनोरञ्जनात्मक समय प्रदान गर्नको लागि हो। बिदामा परिवार वा साथीभाइ भेट्दा छुट्टै अनुभव हुन्छ, तर असफल व्यक्तिलाई कहिले फुर्सद हुँदैन। नम्बर 7, प्राथमिकता के हो थाहा छैन। असफल व्यक्तिको अर्को